वीरगन्ज महानगरपालिका वार्ड नम्बर 1 को छपकैया स्थित जङ्गे पिलर नम्बर 391 र 392 अन्तर्गतको सहायक सीमा स्तम्भ राख्ने क्रममा विवाद भएको हो। नेपालतर्फको नम्बरी दर्तावाल लालपूर्जा भएको जग्गा 10 गजामा पर्ने भएपछि जग्गा धनीले विरोध गरेका छन्। छपकैयामा पर्ने मूल स्तम्भ 391 को 38 र 39 तथा 392 को 7, 8, 9, 10, 27 र 28 नम्बरको सहायक स्तम्भ नेपालतर्फ परेपछि स्थानीयले वर्षौंदेखि भोगचलन गर्दै आएको करिब 30 बिघा जमिन भारततर्फ गएको हो। स्थानीय भने केही सहायक स्तम्भ हचुवाका भरमा पहिलेको भन्दा नेपालतर्फ ल्याइएका कारण आफूहरूले वर्षौंदेखि कर तिरेर भोगचलन गर्दै आएको जमिन गुम्ने अवस्थामा आएको गुनासो गर्छन्।
जग्गाहरू त हाम्रो नाउँमा छ, धेरै गाउँको व्यक्तिहरूको नाउँमा छन्। खुद मेरै जग्गामा अब अरू विश्वास गर्ने कसरी, म मेरो नाउँमा भएको लाल पूर्जा त्यो जमिनमा किता नम्बर 48 र किता नम्बर 14 को पिलर 7 र 8 मेरै नम्बर जग्गामा खाल्टो खनाएको छ भने म कसरी मानौँ कि यो सही कुरो हो?
आफ्नो नामको जमिनमा सीमा स्तम्भ गाड्न थालेपछि जिल्ला प्रशासन र मालपोत कार्यालयमा उजुरी दिए पनि सुनवाई नभएको स्थानीयको भनाइ छ। उता जिल्ला प्रशासन कार्यालयले भने सन् 1940 को नक्सा अनुसार सीमा स्तम्भ एकिन र मर्मत गरिएका कारण केही जमिन यताउता भएको बताउँछ। सर्वेक्षण टोलीमा सहभागी पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहका अनुसार विवादित क्षेत्रबारे नेपाल सरकारले निर्णय गरे अनुसार हुनेछ।
1840 को जुन हाम्रो नक्सा बनेको छ नेपाल र इस्ट इन्डिया कम्पनी बिचको, त्यो नक्सालाई आधार मानेर दुवै देशका फिल्ड सर्वे टिमहरूले फिल्डमा भेरिफाई गरेर त्यो जिपिएसको माध्यमबाट वैज्ञानिक प्रणाली अपनाएर यो राख्ने काम भइरहेछ। केही कुनै कुनै ठाउँमा भारततर्फ पनि यो कुराहरू विवाद आएका छन्, केही ठाउँहरूमा उनीहरू पनि नम्बर जग्गा अथवा गाउँको पर्यो अथवा फरक भयो भनेर। यो विषयमा अब कसरी यो प्रणालीले काम गर्छ, के आधारमा यो गरिएको भन्ने सम्बन्धमा फिल्ड सर्वे टिमका जुन प्राविधिक प्रमुख हुनुहुन्छ रमेश सिंह, उहाँ केही दिनपछि जिल्लामा आउनुहुन्छ, त्यसपछि यसलाई क्लियर गर्न सकिन्छ।
392 नम्बरको मुख्य सीमा स्तम्भ अन्तर्गत बन्ने 29 मध्ये 12वटा सहायक स्तम्भ स्थानीयको लाल पूर्जा भएको जमिनमा पर्ने गर्दछ। यता नापी विभाग भने 2022 सालको नापी अनुसार भोगचलनका आधारमा दुवैतर्फ लाल पूर्जा दिइँदा नेपालको जमिन भारततर्फ परेको हुन सक्ने बताउने गर्दछ।
कतिपय स्थानमा जहाँ हामीले यो खोलासम्म हाम्रो सिमाना हो भनेर सोचेका थियौँ र त्यही सोच अनुसार जग्गाधनी पूर्जा वितरण गरेका थियौँ, त्यो जग्गा खासमा भारततर्फ पर्ने रहेको देखिन्छ। यसरी नै कतिपय स्थानमा यहाँ त हाम्रो जग्गा होइन भनिएको स्थानमा त्यो हाम्रो अहिले यो अन्तर्राष्ट्रिय सीमाको काम हुँदै गरेपछि अहिले त्यो भारतको होइन नेपालको हो भन्ने पनि देखिन आएको धेरै ठाउँमा छन्।
सन् 1840 को नक्सालाई आधार मानेर व्यवस्थित नक्साङ्कन गर्ने दुई देशको सहमति अनुसार अहिले हराएका सीमा स्तम्भ राख्ने र जीर्णको मर्मत गर्ने कार्य भइरहेको छ। यो क्रममा ठोरे स्थित भारतको केही जमिन नेपालतर्फ पनि परेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।